जय भोलेनाथ, जय शम्भु। भगवानको कृपा सबैका लागि रहिरहोस्, यही नै कामना गर्दै म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। म असार महिनाको बारेमा चर्चा गर्नेछु। असार महिनामा कुन राशिलाई के कुरामा राम्रो छ र के कुरामा नराम्रो छ। म धेरै लामो राशिफल पनि लिएर आएको छैन, म एकदमै छोटो दुईटा शब्दको राशिफल मात्र लिएर आएको छु। त्यसैले गर्दा हजुरले ध्यान दिएर सुन्नुहोला। धेरै राशिफल सुनेर पनि फाइदा केही छैन, किन भन्दा काम गर्ने आफैले हो, दुःख भोग्ने पनि आफैले हो, हुने हुनाबी अब हुन्छ नै। त्यही भएर धेरै सुन्ने होइन, तर पनि केही न केही हामीले छेकबार चाहिँ लगाउन सक्छौँ है। जस्तै हजुरको घरमा चाहिँ दुईवटा बाख्रा छन् भने बाख्रा हजुरले खुला छोडिदिनु भएको छ भने बार लगायो भने त सागहरू त बच्छ नि, सागहरू बेला पतेलाहरू त बच्छन्। बार लगाइदिनु भएन भने त उनीहरूले दुई दिनमै भ्याउँछन्। यसै प्रकारबाट ग्रह पनि यस्तै हो, कहिलेकाहीँ बार थोरै लगाउँदाखेरिमा पनि फेरि कहिलेकाहीँ कुनै दुलाबाट छिरेर फेरि बाख्राले खाइदिन पनि सक्छ। यसै प्रकारबाट त्यो हुने हुनाबी कहिलेकाहीँ हुन्छ, तर पनि केही न केही हामीले उपाय गरेको खण्डमा अवश्य पनि विशेष लाभ हाम्रा लागि रहनेछ। त्यसैले गर्दा असार महिना हजुरका लागि के कस्तो रहनेछ, के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरूले हजुरका लागि अवस्था बनिरहेको छ, यसको बारेमा विशेष चर्चा म हजुरको साथमा यहाँनिर हजुरकै साथमा बसेर म गर्नेछु र म हजुरका लागि बताउनेछु सावधानी रहनुपर्ने विषय, कुन राशिलाई राम्रो छ भन्ने कुराका लागि चाहिँ चार राशिलाई ठिकै ठिकै राम्रो छ, 8 राशिलाई पनि ठिकै ठिकै नराम्रो छ। र भनौँ भने चाहिँ नयाँ कामको सुरुवात, ठुल्ठुला कामहरू गर्नका लागि चाहिँ सबैलाई नै समस्या छ, किनकि शुक्र अस्त पनि अहिलेसम्म पनि रहेको छ अनि ग्रहहरू पनि त्यति ठिक छैनन्। कोही राशिलाई अडिया शनि र साढे सातीले एकदमै गाह्रो बनिरहेको छ। त्यसैले गर्दा एकदमै धेरै गाह्रो समय चाहिँ यो समय चाहिँ गाह्रो चाहिँ छ। तर गाह्रो भए पनि हजुरले आफ्नो पुराना कामहरूलाई चाहिँ निरन्तरता दिनुहोला, किनकि पुरानो कामलाई यदि हामीले निरन्तरता दिन सकिँदैन भने चाहिँ हामीलाई फेरि गाह्रो हुन्छ, काम छोडेर हिँड्यो भने गाह्रो हुन्छ। त्यसैले गर्दा कहिलेकाहीँ धैर्यतालाई पनि हामीले अपनाउनुपर्छ। जब हाम्रो जीवनमा धैर्यताको बाढी आउँछ तब हाम्रा लागि एकदमै राम्रो हुन्छ। तब हामीले धैर्यतालाई गुमाउँछौँ तब हाम्रो राम्रो भएको पनि गुम्छ। त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जीवनको धैर्यता हो। धैर्यता रहनु, धैर्य रहनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र अब ढिला नगरिकन म लाग्नेछु एकुन शब्दको राशिफल है। यो राशिफल हजुरका लागि एकदमै ठिक रहनेछ। एक एक शब्दको राशिफल हो, एक एक शब्द, दुई दुई शब्द हजुरलाई सावधानी बनाइनेछ। यति कुरा हो कि हजुरलाई लाभको कुरा पनि गरिनेछ र हजुरका लागि यो राशिफल एकदमै सुन्दर र छोटो मिठो पनि रहनेछ। यहाँनिर हेऱ्यो भने पहिलो राशि रहनेछ मेष राशि। मेष राशिलाई चाहिँ धन प्राप्ति र सुख प्राप्तिको योग बनेको छ। यदि हजुरले धन प्राप्तिका लागि कुनै प्रयास गर्नुभएको छ, कमाउने बाटोमा हुनुहुन्छ भने केही न केही आम्दानी भने हजुरका लागि हुनेछ र सुख हुनेछ। हजुरलाई सुख प्राप्तिको योग र धन प्राप्तिको योग हजुरका लागि बनेको छ र अन्य कुराहरू, पढाइका कुराहरू आउलान्, सबै कुराहरूमा हजुरका लागि शुभ योग नै बनेको छ। मेन भनेको चाहिँ राम्रो चाहिँ धन प्राप्ति र सुख प्राप्ति हजुरका लागि बनेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिका लागि चाहिँ स्वास्थ्यमा बाधा र धन हानि हुन सक्छ। अब हजुरले के ख्याल गर्नु पर्यो भन्दा वृष राशिले स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई ख्याल गर्नु पर्यो। वृष राशिहरूले धन हानि सम्बन्धी समस्याहरूलाई एकदमै धेरै ख्याल गर्नु पर्यो। हजुरलाई धन हानि पनि धेरै हुन सक्छ। किन धेरै हुन सक्छ त भन्दा हजुरको अब स्वास्थ्य खराब हुनु भनेको धन हानि हुनु पनि त हो। धन पनि हानि हुन्छ, शारीरिक पीडा पनि हुन्छ। त्यसैले गर्दा हजुरले स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो, धनको कारोबारमा पनि ध्यान दिनु पर्यो। हजुरले ख्याल गर्नुहोस् कि जब हजुरहरू बिरामी हुनुहुन्छ नि तब हजुरको धनमा पनि समस्या हुन्छ, हैन? जब शत्रु पनि त्यही बिरामी भएको बेलामा अलि धेरै चिनिन्छन् लाग्छ भने जस्तै त्यो समय भनेको चाहिँ चारैतिरबाट चाहिँ एउटा अन्धकारको समय हो। जस्तै हामीले भन्छौँ नि नराम्रो समयमा चाहिँ शत्रु चिनिन्छ भनिन्छ नि, चिनिन्छ त राम्रो कुरा हो, तर आफ्नो भाग्यको कुरा पनि हुन्छ, किनकि त्यो चिन्ने परिस्थिति पनि आउँछ। जस्तै हामीले बिरामी भएको बेलामा के अपेक्षा गर्छौँ भन्दा आफूले सपोर्ट गरेको मान्छे छिटै यही आइदिए हुन्थ्यो भन्ने कुरा सोच्छौँ क्या। तर त्यो व्यक्ति कुन अवस्थामा छ, के छ, आउन सक्नेमा छ कि छैन त्यो फेरि सोच्दैनौँ। धेरैजनाको यस्तै हुन्छ, ए मैले त्यसलाई कति सपोर्ट गरेको थिएँ, त्यो बिमारी पर्दा चाहिँ मैले यसो यसो गरेको थिएँ, म बिमारी पर्दा त्यो आएन, त्यसैमा गर्दा यस्तो पनि मान्छे रहेछ, यो त दुश्मन रहेछ भनिन्छ। तर ऊ कुन अवस्थामा छ, ऊ पनि सके बिरामी पो छ कि कुनै ठाउँमा गाह्रोमा पो परेको छ कि, त्यो कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। वृष राशिका लागि स्वास्थ्यमा बाधा र धनहानि रहेको छ। मिथुन राशिका लागि यात्रा रहनेछ, स्थान परिवर्तन हुनेछ, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने अवसर हजुरका लागि अवश्य पनि जुट्न सक्छ। यात्राको योग, यात्राको भोग हजुरका लागि अवश्यमेव यहाँनिर चाहिँ रहिरहेको छ। अर्को राशि कर्कट राशि। कर्कट राशिलाई धननाश र पीडा हुनेछ। पीडा, स्वास्थ्यमा समस्या पनि पीडा, प्रेम गुम्नु पनि पीडा, परीक्षामा फेल हुनु पनि पीडा, आँटेका कामहरू नपुग्नु पनि पीडा, यी सबै पीडाहरू हुन्। चोटपटक लाग्नु पनि पीडा। अब यही कुरामा पीडा भन्ने छैन, आफ्नो कार्यसँग सम्बन्धित पीडा हुन सक्छ। हजुर डाक्टर हुनुहुन्छ, डाक्टरसँग सम्बन्धित पीडाहरू आउन सक्लान्। हजुरहरू इन्जिनियर हुनुहुन्छ, इन्जिनियरसँग सम्बन्धित पीडाहरू आउलान्। हामीले यति कुरा बुझ्नुपर्छ कि आफ्नो कार्यसँग सम्बन्धित पीडाहरू हुनेछ। अब हजुरले केही काम गर्नुहुन्न भने सिँढीबाट खस्नुहोला, चोटपटक लाग्ला। त्यही भएर हजुरले चाहिँ धेरै कुराहरू ख्याल गर्नुपर्छ। कर्कट राशिका लागि धननाश र पीडा बनेको छ। अर्को राशि सिंह राशि। धन र सुख प्राप्ति हुँदैछ। धनको प्राप्ति र हजुरलाई सुखको आनन्दको प्राप्ति हुनेछ र सुख शान्ति समृद्धिको हजुरका लागि प्राप्ति हुनेछ। सुख शान्ति र यशस्कीर्तिको प्राप्ति पनि हजुरका लागि हुनेछ। सुखै सुख हजुरले भोग्न सक्ने योग यहाँनिर सिंह राशिका लागि हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। काम बन्ने र सुख प्राप्ति हुने समय रहेको छ। काम हजुरका बन्नेछन् र सुख प्राप्तिको योग पनि हजुरका लागि राम्रो बनेको छ। आँटेका टाकेका कामहरू बन्दाखेरिमा एउटा सुखको खबर चाहिँ हजुरका लागि बनिरहेको छ। काम र सुख प्राप्ति सिंह राशिलाई पनि कन्या राशिका लागि पनि। अर्को राशि रहेको छ तुला। तुलाले एकदमै धेरै ध्यान दिनुपर्छ, किनकि हजुरको मन पाप कर्ममा जान सक्छ। पाप कर्ममा जान सक्ने, पाप कर्ममा मन लाग्न सक्ने भएको कारणले गर्दा हजुरहरू एकदमै बच्नुहोला। कसैले नराम्रो काम गरेर पैसा कमाम भनेर बोलाउलान् अथवा हजुरलाई पनि ए इमान्दारीपूर्वक काम गर्दा सधैँ दुःख, यसो बाङ्गे बन्नु पर्यो भन्ने खालको होला। त्यो कुरामा ख्याल गर्नुहोला तुला राशिले। र मान सम्मान गुम्न सक्छ। हजुरको गल्तीको कारणले गर्दा हजुरले सम्मान र मान र इज्जत प्रतिष्ठालाई गुमाउनु पर्ने समय अवश्य पनि आउन सक्छ। यसै प्रकारबाट वृश्चिक राशिलाई पनि पाप कर्ममा मन जानेछ, इज्जत सबै गुम्न सक्छ। इज्जत र प्रतिष्ठा गुमाएर हजुरहरू एकदमै गाह्रोमा फस्नुपर्ने हुन सक्छ। इज्जत प्रतिष्ठा मान सम्मान गुम्न सक्ने योग हजुरका लागि बनिरहेको छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि धननाश र लामो यात्रा हुनेछ। धनु राशिका लागि पनि धननाशको योग बनेको छ। धन सम्बन्धी कारोबार गर्दा हजुरले विशेष धेरै कुराहरू ध्यान दिनु हजुरका लागि एकदमै शुभ हुनेछ। अर्को राशि मकर राशिलाई शत्रु नाश र सुख प्राप्ति एकदमै राम्रो समय। शत्रुहरू नाश हुनेछन्, सुखको प्राप्ति हुनेछ र सुख शान्ति समृद्धि र संस्कृतिको प्राप्ति पनि हजुरका लागि रहिरहनेछ। अर्को राशि कुम्भ राशिलाई पनि धन नाश छ। धन सम्बन्धी बाधा, नाश हुने अथवा कुनै पनि चिजहरूको नाश हुने, खर्च हुने, यस्तो खालको बाधा हुने, मनमुटाव हुने समय हजुरका लागि रहन सक्छ। कुम्भ राशि हुनेहरूले पनि ख्याल गर्नु। र मीन राशि हुनेहरूले हानि र स्वास्थ्यमा समस्या हुन सक्छ। अब हानि भनेको धन हानि पनि हुन सक्यो, अन्य चिजहरू पनि हजुरको कार्यसँग सम्बन्धित हानिहरू हुन सक्यो हैन। यस्ता खालका चिजहरू हजुरका लागि आइराख्नेछन्। अलि धेरै ध्यान दिएर आफ्नो कार्यसँग सम्बन्धित वफादारी रहेर भगवान आफ्नो इष्टदेवको आराधना गरेर अगाडि बढ्नुभयो भने असारको महिना अवश्य पनि हजुरलाई शुभ हुनेछ। मोटामोटी रूपमा असारको बारेमा यति नै कुराहरू, यावत यहाँभन्दा धेरै गरेर फाइदा पनि छैन, हुने कुरा केही पनि छैन। त्यही भएर यति कुरालाई चाहिँ हामीले अगाडि बढाउँ र सावधानीपूर्वक अगाडि बढ्नुहोला र हरेक आफ्नो कार्यसँग सम्बन्धित चिजहरूमा ध्यान दिनुहोला। समय र परिवेश कुनै पनि राशिका लागि त्यति राम्रो रहेको मैले देखेको छैन भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।